दासढुङ्गा पछाडि अब अनेकौँ कारणले दासढुङ्गा घट्यो। त्यसको पनि छानबिन अहिलेसम्म जतिसुकै भने पनि ओली त्यो विद्या दुइटै सरकारमा जति लामो समय बसे पनि त्यसको निर्गुल त्यो दासढुङ्गा दुर्घटना थियो कि त्यो साँच्चीकै हत्या थियो, त्यो खोजी त उनले पनि गरेनन्, चासै राखेनन्। विद्या 7 वर्ष राष्ट्रपति हुँदा र त्यो 3 चोटिसम्म चाहिँ ओली प्रधानमन्त्री हुँदा पनि मुखले जति जबजको भजन गाए पनि दासढुङ्गाको खोजी त उनीहरूले पनि गरेनन्। नेकपा माले बनाएपछि नै अहिले त्यो माले एमाले भएर ओली प्रधानमन्त्री बनेका छन्। यदि सिपीको त्यो भूमिका हुँदैन थियो भने अहिले ओली प्रधानमन्त्री बन्ने कुनै चान्स नै थिएन। तर दुर्भाग्य के रह्यो भने मोहन विक्रम एक्लै भए जस्तै सिपी पनि एक्लै भए। सिपी मात्रै एक्लै भएनन्, झापा आन्दोलनको म संस्थापक सचिव म हो, मलाई पनि यिनै माधव र ओलीकै कारणले मलाई पनि हुत्याए। पछि ओलीले आन्तरिक सङ्गठन बलियो बनाउँदै गएपछि म चाहिँ अनि ओलीले माधवलाई पनि हटाए, पहिले झलनाथलाई हटाए, त्यहाँ माधवलाई हटाए, त्यहाँ वामदेवलाई हटाए, सबैलाई हटाएर ओली आफ्नो ठाउँमा गए। भन्दा वामपन्थी आन्दोलनमा एउटा नेताले अरू नेताहरूलाई सँगै लिएर हिँड्ने चरित्र बन्दै बनेन। दुई तिहाईको सरकार हटाउने यो प्रक्रिया र आफू सिङ्गल नेता हुने प्रवृत्तिकै कारणले दुई तिहाईको सरकार पनि ओलीले तहस नहस पाए। अब ओली त्यहाँ एक छत्र नेता भएको छन्, जसले गर्दा ओली अहिले आफै सङ्कटमा छन्। अब अहिले सरकार बनाउन धारा 42मा धारा 76को 2 मा प्रधानमन्त्री हुन्छु भनेर पोकिया छन्, हुन्छन् कि हुँदैन टुङ्गो छैन। अब न उनी प्रधानमन्त्री भएनन् भने अब ओलीको दुर्दशा फेरि एमालेमा सुरु हुन्छ। ओलीले जसरी आफू लखेटी अरूलाई लखेट्दै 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 नेता भएर एक्लै आफू बाँच्न खोजे, कतै यो सरकार चाहिँ ओलीले भने जस्तो धारा 46को 2 अन्तर्गतको ओलीको सरकार बनेन भने उनी पनि लखेटिने हुन् कि पार्टीबाट, यो सम्भावना। किन उनले जसरी लखेट्दै आएको थिए उनी पनि लखेटिने ठाउँमा पुग्छन्। चाहिँ अब मैले धेरै ठाउँमा भनेको छु, उनलाई लखेट्नको निम्ति विद्या फेरि आइपुग्छिन्। माधवकै त्यो कृपाले उनले आर्थिक जोहो पनि गर्न सके, त्यो आर्थिक जोहोले गुट पाउन सके, त्यो गुटको आधारमा उनी पछि अध्यक्ष भएर अरूलाई हटाउन सके। यी जो जो ओलीको नजिकमा पुगे ती सबै सिद्धिँदै गए क्या।
अहिले माधवलाई पनि उनीहरूले लखेटे।
होइन होइन, त्यही उनलाई नजिकमा ल्याउने माधवलाई पनि सिद्ध्याए, उनलाई नजिकमा ल्याउने झलनाथलाई पनि सिद्ध्याए, र अर्कै सिपी त पहिले सिद्ध्याएकै, ओलीको नजिकमा गएकै सिद्धियो। चाहिँ यो प्रक्रियाबाट अगाडि आएको हो भने चाहिँ अब अहिले ओलीकै प्रक्रियाले विद्या पनि राष्ट्रपति भइन्, म चाहिँ 7 वर्ष राष्ट्रपति भइन्। कतै विद्याकै चाहिँ कृपाले ओली पनि सिद्धिने त होइनन्, किन उनले जे गर्दै आएछन्, उनलाई माया गर्नलाई उनी सिद्ध्याएका छन् भने विद्यालाई माया गर्ने ओलीलाई पनि विद्याले सिद्ध्याउनु त्यो हिजोको प्रक्रिया भने त्यो हिजोको ट्रेन्ड सम्झिने हो भने विद्याबाटै अपदस्थ हुन्छन् ओली पनि। त्यो ठाउँमा पुग्ने सम्भावना धेरै चर्केर आएको छ।